पनि तपाईँसँग कुराकानी गरेका थिएँ, तपाईँले त्यति बेलामा कुरा अरूसँग गर्नुहोस् भन्नुभयो होइन। हामीले आज अलिकति प्रेस काउन्सिलको विषयमा रिपोर्ट एउटा बनाएको छौँ, अलिकति केही फ्याक्टहरूमा राखेर।
हजुर हजुर,
त्यसमा अब प्रश्न तपाईँलाई नै सोध्नुपर्ने हुन्छ, तपाईँसँग सम्बन्धित हुन्छन्, अरू मान्छेबाट जवाफ सम्भव छैन। अनि हामी रेकर्ड गर्दैनौँ, हाम्रो फर्मेट यो छ कि रेकर्ड गर्दाखेरि हामीले काटकुट गर्यो भन्ने होला, यो होला, हामी लाइभ गर्छौँ। मलाई 3-4 मिनट समय आज लाइभ कार्यक्रममा दिनुहोस् भन्ने तपाईँसँग भएका रिपोर्टका आधारमा।
होइन यसो गरौँ रविजी, तपाईँलाई मैले प्रेस काउन्सिलमा निम्त्याउने भएँ अब होइन, आउनुहोस् भोलि आउनुहोस् एक टाइम, तपाईँसँग प्रेस काउन्सिलमा बसेर कुरा गर्ने भइयो।
हजुर हजुर होइन, यो त छँदैछ कि अन्य पेजहरूमा, तर अन्य मेरो विषयमा छैन
अहिले म अहिले यो प्रकरणमा यो लाइफमा म तपाईँसँग बोल्दिनँ अहिले।
सर। यो प्रकरण मेरो कुरै छैन सर, यो मेरो कुरा होइन सर, मेरो एउटा पनि मेरो कुरा छैन।
होइन, अहिले म यो लाइभ गरेको गैर जिम्मेवार हिसाबले प्रस्तुत गरेर कल गरेर जथाइजथा मान्छेहरूसँग मलाई गर्नै थिएन।
मेरो कुरा त मैले टुङ्ग्याइदिइसकेँ।
तपाईँसँग बसेर मेरो सरकार तपाईँसँग हो, फोरम कानुनको बारे हामी कुरा गरौँला।
होइन, मैले सुन्नुहोस् न, मेरो विषय र तपाईँको विषय त मैले टुङ्ग्याइदिइसकेँ नि अस्ति होइन, मैले भनिसकेँ, सबै बन्द भइसक्यो।
सुन्नुहोस् न, होइन अब यो अहिले सुन्नु, तपाईँलाई म काउन्सिलमा स्वागत गर्ने भएँ, तपाईँलाई काउन्सिल बसेर भोलि एक टाइम आउनुहोस्।
काउन्सिलमा त म तपाईँ हुन्जेलसम्म नआउने भनिसकेँ नि सर, त्यो त म आउँदिनँ नि।
अब त्यो त अब तपाईँ मर्जी हो, त्यो त भएन। म हुँदा हुन्जेल नआउने हो भने त त्यो सरकारै भएन होइन।
तर जवाफ
म हुन्जेल तपाईँ नआउने भन्ने हो भने त्यो त अब सकियो, कुरै सकियो भएन होइन।
होइन, त्यो त मैले अस्ति भनिसकेँ नि। तपाईँ इन the sense यो एउटा नेतृत्वको कुरा गरेको छु मैले, तपाईँ भनेर व्यक्ति तपाईँको कुरा होइन, प्रवृत्तिको कुरा छ नि त्यहाँ होइन।
हजुर,
हामीले केही चिज भनेको छु, मैले त्यो जवाफमा पनि त भनेको छु नि, त्यही मैले नयाँ कुराहरू तपाईँलाई भनेको होइन नि त यो त होइन। अहिले आजको भनियो त, यो नयाँ त मैले लेखेको जवाफमा पनि त त्यही नै भनेको थिएँ नि, त्यो प्रवृत्ति हो। तपाईँ अब अहिले तपाईँ
यसलाई यो संस्थाबाट छुट्याएर जब व्यक्तिकरण गरेर गरिएर गइसकेपछि तपाईँहरूले त्यो मुभ सुरु गरिसकेपछि मलाई त्यसमा केही भन्नु छैन होइन। तपाईँ आफ्नो हिसाबले गरिराख्नु भएकै छ, त्यसमा मेरो शुभकामना गरेको छु होइन, ठिकै छ।
होइन, मेरो त केही पनि, मैले त पर्सनल कुरा त गरेकै छैन है सर। अब मैले अस्ति जुन कार्यक्रममा भने मैले
सो यो विषयमा म तपाईँसँग कुरा गर्दिनँ होइन।
सर त्यो विषय नै होइन सर, प्रेस काउन्सिलका विषयमा पनि बोल्नुहुन्न तपाईँ,
मेरो अफिसरहरू छ नि, काउन्सिलको बारेमा हाम्रै अफिसरहरू वा सूचना अधिकृतसँगै कुरा गर्नुहोस् होइन। मलाई यसमा होइन, ठिक छ।
तपाईँसँग सम्बन्धित छ धेरै कुराहरू।
मेरै बारेमा पनि हाम्रा अधिकृतहरूले बोल्नुहुन्छ, म बोल्दै बोल्दिनँ यसमा होइन। मेरो बारेमा मेरो अधिकृतहरूले भन्छन्, हाम्रो सूचना अधिकृतहरूले भन्छन्, काउन्सिलको बारेमा अथोरिटी हुनै हुन्। तपाईँसँग मैले छुट्टै बसेर कुरा गर्ने भएँ।
ठिक छ।
यो प्रकरणमा म यो लाइफमा आएर यताउता गर्नु हामी बसेर आम्ने सामने बसेर कुरै गरौँला, तपाईँको पत्रकारिता अभियान कुरा गरौँ।
अब तपाईँले बिना अथोरिटी अडियो बजाउनु भयो, तपाईँको र मेरो यो कुराकानीको अडियो प्रसारण गर्ने अनुमति दिनुहुन्छ मलाई?
तपाईँले जे लाग्छ गर्नुहोस्, जे ठिक लाग्छ गर्नुहोस्,
होइन, त्यसो भन्नु तपाईँले भने मतलब मैले अन गरेँ भने पनि तपाईँको आपत्ति भएन भन्ने बुझेँ।
होइन तपाईँले जे लाग्छ गर्नुहोस्, यो रेकर्ड त मसँग पनि छ नि।
हस् हस् भाइ, होइन मैले त तपाईँले त नसोधिकन गरिहाल्नु नि, मैले त सोधेँ नि त, अब अनुमति लिएँ नि होइन।
ठिक छ।
तपाईँ त फेरि आचार संहिताको सबैभन्दा भनौँ न आचार संहिता, पत्रकारिता आचार संहिताको हेर्ने बडीमै भएको मान्छे, तपाईँले त नसोधी राखिदिनु भयो, तर मैले त सोध्नु पऱ्यो नि त।
नयाँ कुरो, फरक अनि रोचक।